आज बुद्ध जयन्तीको अवसरमा हामी चाहिँ अस्ति हाम्रो एउटा विद्यार्थीले इकोनोमिक्स क्लासमा छोड्नु भएको एउटा प्रश्न, जुन आज एकदमै रेलिभेन्ट छ आजको ओकेजनमा, त्यसलाई एड्रेस गर्न चाहन्छौँ। सो उहाँले प्रश्न छोड्नु भएको छ, सर यदि मान्छे ज्ञानी भयो भने, ज्ञान प्राप्त भयो भने, नलेजेबल पर्सन भयो भने उसले संसारलाई छोड्न खोज्छ, वैराग्यतर्फ जान खोज्छ, सांसारिक अट्याचमेन्ट छोड्न खोज्छ, हैन? त्यस्तो किन हुन्छ सर, जब कि नपढेका मान्छेहरूले सोसियली इकोनोमिकली राम्रो प्रोग्रेस गर्छ? तपाईँहरूले पनि हेर्नुहुन्छ होला, तपाईँ पढेलेखेकोले लाइफमा त्यति धेरै अचिभमेन्ट गर्न गाह्रो हुन्छ जुन नपढेको मान्छेले त्योभन्दा बढी अचिभमेन्ट गरिरहेको हुन्छ। सो उहाँको प्रश्न थियो, यस्तो किन भयो सर? बुद्धले पनि आफ्नो के गरेको छ, अट्याचमेन्टहरू सबै छोड्यो। जब ज्ञान हुन थाल्यो उहाँले झन् राजा हुने क्यापेसिटी भएको पनि सबै कुराहरू छोड्दै गए। यस्तो किन हुन्छ संसारमा? सो यसको उत्तरमा सबभन्दा पहिला त म एउटा सानो स्टोरी सुनाउन चाहन्छु। राजा अकबरको नवरत्न मध्ये एकजना रत्न हुनुहुन्थ्यो अब्दुल रहिम खान। उहाँ चाहिँ राजा अकबरको राज्यमा चाहिँ मिलिट्री जनरल हुनुहुन्थ्यो। जबसम्म उहाँलाई अज्ञानता थियो तबसम्म समस्या थिएन। जब उहाँलाई ज्ञान आयो त्यसपछि उहाँले एउटा दोहा लेख्नु भएको छ, अब रहिम मुस्किल पडी गाडो दोहु काम। हेर्नुहोस् है, उहाँले भन्नुहुन्छ, हेर अहिलेसम्म मलाई मुस्किल थिएन, गाह्रो थिएन, प्रब्लम के भयो जब मलाई ज्ञान प्राप्त भयो, जब म अलिकति नलेज एक्वायर गरेँ, अब रहिम मुस्किल पडी, अब मलाई मुस्किल भयो। किन भन्छ, गाडो दोहु काम, दुईटा काम बडो बडो गाह्रो छ भन्नुहुन्छ। अनि त्यसपछि भन्नुहुन्छ, साँचे सेतो जग नहीं झुटे मिले न राम। उहाँले भन्नुहुन्छ, यदि म साँच्चै बोलौँ भन्यो भने त फेरि संसार छुट्छ मेरो, सबैलाई संसारलाई म प्लिज गर्न सक्दैन, संसारलाई खुसी गर्न सक्दैन यदि म साँचो बोल्न थाल्यो भने। तर यदि अब मैले झुटो बोल्यो भने संसार त मिल्छ, तर फेरि झुटे मिले न राम, त्यसो भए म भगवानलाई अचिभ गर्न सक्दैन या सत्य परमात्मालाई अचिभ गर्न सक्दैन। त्यही भएर उहाँले भन्नुहुन्छ, अब रहिम मुस्किल पडी गाडो दोहु काम, दुईटा काम बडा गाह्रो छ। साँचे सेतो जग नहीं, यदि म सत्यको साथ दियो भने फेरि यो संसार मेरो हातबाट छुटिहाल्छ, हैन? त्यसपछि म संसारलाई प्लिज गर्न सक्दैन, खुसी बनाउन सक्दैन। झुटे मिले न राम, झुटो बोल्छु भने फेरि संसार त खतरा मिल्छ तर रामलाई प्राप्त गर्न सक्दैन। एक्ज्याक्टली यही सिचुएसन हुन्छ जब ज्ञानको प्राप्ति हुन्छ। त्यसपछि तपाईँलाई यही मुस्किल पर्न थाल्छ, कुन बाटो हिँडौँ, साँचे सेतो जग नहीं झुटे मिले न राम। Thank you, यही हो तपाईँको उत्तर है त। सो एक्ज्याक्टली बुद्धले पनि सत्यको मार्ग अपनाएको छ, धेरै डिफिकल्टी फेस गरेर पनि उहाँले सत्यको मार्ग नै अपनाउनु भएको छ। Thank you so much.